भोकले हामी चाहिँ पुरा खटिसकेको छौँ। अनि सो आज 3-4 बजेको 3-5-4 बजेपछि चाहिँ हामीले खाजा खानको लागि बाहिर निस्केर खाजाको व्यवस्था गरेछन्। चट्ट केटाहरूले खाजाको व्यवस्था गरेछन्। अनि हाम्रो खाजा बनाउनु हुने चाहिँ यता खाजा ल्याएर रेडी गर्नुहुने चाहिँ
सरसफाइ गाइस,
देवजी र यता भाइ, खै दादा भाइ।
जीवन। लाइक गर्नु, कमेन्ट गर्नु, शेयर गर्नु।
ल चट्ट के के ल्याउनु छ?
यो 10 रिङ्गेटको मोमो, यो पनि 10 रिङ्गेटको फेरि, यो पनि दसैँको फेरि, दसैँदेखि हामी खाँदैछौँ।
यो मोमो, यो पनि 10 रिङ्गेटको, यो पनि दसैँ, सबै दसैँ दस, यो 5को।
यो 5को, यो 5को। अनि आपा berapa ringgit ini?
ए हाम्रो अङ्गोले ल्याएको छ। ल के आज
आज मेरो बर्थडे हो।
सन्डे बर्थडे हो?
आज मेरो मबाट चाहिँ स्पेसली केटाहरूलाई यो पार्टी।
पार्टी ल
मोमो चना के खाने?
त्यसपछि यहाँ चटनी पनि छ नि, यो मोमोको चटनी पनि छ यहाँ। मोमोको चटनी।
ल अब
ओइ मकान। फाइनली सबैजना चाहिँ अब सन्डे छुट्टी मनाउँछन्, तर हामी चाहिँ एकदमै अभागी परे जस्तो छ होइन। सन्डेको दिन पनि हामी चाहिँ एकदम काम गर्नु परेछ। अनि यसो अब भोक लागेर खाजा खानको लागि यसो बाहिर निस्केको, तर यहाँ नेपालीले नै मोमो बनाएको रहेछ होइन। अनि यसो मोमो खाएर अब ल हाम्रो देवजीले चाख्दै हुनुहुन्छ।
म चाखिहाल्छु ल।
कस्तो छ त देवजी?
मान्छे ढक हुन्छ गाइस, मान्छे ढक।
मान्छे ढक हुन्छ है खाएर। ल यसलाई सोध्नु न अङ्गोलाई। ओके त ओके। कस्तो छ मोमो?
मोमो त जिन्दगीमा पहिलोचोटि खाएको मलेसियामा आएर होइन, तर मलाई एकदम स्वर्गीय आनन्द फिल भइरहेको छ अहिले चाहिँ होइन।
मोमो खाएर?
र मोमो चाहिँ खाइ यो मासु के को भन्ने कुरो टुङ्गो लगाउन सकिनँ, पत्ता लगाउन सकिनँ मैले।
अहिले चाहिँ आएर मोमो खाए जस्तो स्वाद भयो है। फाइनली अब मोमो चाहिँ सकियो, मोमो सकियो होइन। त्यसपछि अब हामीसँग बचेको छ चना मात्र, तर अब चना खान लागि हामीसँग
मोमोले त यार झ्याप बनाउँदो रहेछ हौ।
हो र मलेसियाको मोमोले झ्याप बनाउँदो रहेछ।
केटा हो मलेसियामा मलेसियाको मोमो चाहिँ नखाउँ होइन। ल यहाँ हेर्नु, चाइना आइसक्नु भएछ अहिले। खानु।
ल फाइनली मलेसियाको मोमोले चाहिँ झ्याप बनाउँदो रहेछ होइन। हाम्रो देवजीलाई चाहिँ मलेसियाको मोमोले एकदम झ्याप बनाएको छ।
ड्युटी स्युटी खल्ली बल्ली गर्ने
ड्युटी सिल्ली खल्ली बल्ली। आजको मौसम पनि कति शीतल छ होइन त, घाम छैन, सही छ।
एकदम छ, एकदम सही छ।
ल अब हामीले चना पनि टेस्ट गर्छौँ। बा चनाले पनि झ्याप बनाउँछ, ट्राई गर्नु त एकचोटि।
चनाले पनि झ्याप कोकटेल भयो।
कोकटेल हाल्नु हो।
हाम्रो छिरिङ सरले चाहिँ पुरै मोमो पनि दबाइसक्नुभयो, चना पनि दबाइसक्नुभयो। अब बाँकी रहेको छ भने केही रहेको छैन बाँकी।
अब बाँकी त प्लास्टिक छ।
अब झ्याप झ्याप भइयो
मोमोले पुरै झ्याप भएको होइन।
मोमोले झ्याप।
फाइनल्ली हामीले चाहिँ आज अब डेको खाजा पनि खाइयो होइन। त्यसपछि अब हामी चाहिँ भित्रतिर लाग्दैछौँ। लास्टै पिरो पनि थियो होइन। अब
यो प्लास्टिक पनि गइरहेको छ नि, यो डस्टबिनमा हाल्ने, यता फोहोर नगर्ने, आफ्नो नेपाल जस्तै स्वस्थ नेपाल बनाउने।
डस्टबिनमा हाल्ने। त्यसपछि यसो लास्ट पिरो होइन, कतिको पिरो छ?
पिरोको त कुरा नगर, अब कान्छीले पनि हेरिरह होला होइन, हेर हेर।
कान्छीले त्यही होला।
पिरोको कुरा नगर, भोलि हग्दाखेरि चाहिँ ट्याक्कै एक घन्टा हो। तर म पिरो खाँदिनँ, एकदम सादा चाइनिज खुवाइ हो मेरो।
त्यस्तो है। मैले पनि खाएको चाहिँ होइन।
त्यो चाहिँ पिरो चाहिँ सबै साथीहरूले खानुभयो, म चाहिँ नपिरो नपिरो खाएँ। लगभग खाएर पनि अब हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। हाम्रो एक घन्टाको टाइम लगभग सकियो अब होइन। त्यही हो, हाम्रो छिरिङ सरलाई सपोर्ट गर्दै गर्नु होला, मेहनत धेरै गर्नुभएको छ।
ल अब हामी भित्र पनि लागौँ होइन। फेरि नेक्स्ट डे यस्तै यस्तै होइन भिडियोहरू लिएर आउनेछौँ।
भिडियो आउँछ।
उपस्थित हुँदै आजलाई बाई।